Welcome back तपाईँहरूलाई। आज मैले बिटकोइनको अपडेट लिएर आएको छु। बिटकोइनको प्राइस चाहिँ अहिले 69K प्लसमा खेलेको छ। लास्ट विक हामीले हेऱ्यौँ, बिटकोइन 71Kसम्ममा पुस गरिराखेको थियो, फेरि अलिकति पुल ब्याक भएको देखिन्छ। एकदम पर्फेक्टली नर्मल छ, आफ्नो प्राइसमा जसरी बिटकोइनले प्ले आउट गर्छ त्यसरी नै गरिराखेको छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भनेपछि बिटकोइनको 71K र 73Kको बिचमा चाहिँ म्यासिभ सर्ट पोजिसनहरू छ जुन लिक्विडेट हुनुपर्ने छ यदि बिटकोइनले त्यो लेभल पार गर्नुपर्छ भनेपछि। 71Kमा मात्रै करिब 1 बिलियन प्लसको लिक्विडेसन छ, सर्ट पोजिसनहरू हुनुपर्छ। र 73Kमासम्म हेर्छौँ भने करिब करिब 9 बिलियनको चाहिँ सर्ट पोजिसनहरू छ। सो यो कुराहरू चाहिँ प्राइसलाई पुल ब्याक गर्ने देखिन्छ सर्ट टर्ममा चाहिँ। लङ टर्ममा म्यासिभ इन्स्टिट्युसन डिमान्ड र इटिएफहरूले अहिले जसरी बिटकोइनहरू किनेर राखिरहेका छन् त्यसलाई हेर्दा पनि लङ टर्ममा त प्राइस पुस नै हुने देखिन्छ। र सामान्य कुरा अहिले सिम्पल बुझ्नुपर्ने कुरा, यदि बिटकोइनले 73K cross गर्छ भने there is no stopping until 90K or even 100Kसम्मको अनुमान गरेका छन् बिग एनालिस्टहरूले, के अरे तपाईँको मेजर युट्युबरहरू जसले क्रिप्टोमा प्रो क्रिप्टो मान्छेहरू छ उनीहरूको एनालाइसिस हेर्नुपर्दा चाहिँ। र अर्को कुरा, युएस बिटकोइन इटिएफहरूले चाहिँ यो जुनको ट्रेडिङ भएको जुन 3देखि जुन 7को बिचमा जुन 5 दिन ट्रेडिङ भएको छ यो दिनमा मात्रै उनीहरूले 25,000 प्लस बिटकोइन किनेका छन्। अब अनुमान लगाउँ, अहिले एक दिनमा नयाँ बिटकोइन माइनिङ हुने भनेको 450 हो, 5 दिनमा 3150 बिटकोइन माइनिङ हुन्छ। उनीहरूले 5 दिनमा मात्रै 25,000 प्लस बिटकोइन किनेका छन्। भनेपछि सामान्य क्यालकुलेसन गर्न सक्छौँ कि डिमान्ड कुन लेभलमा पुगेको छ भने यत्रो ठुलो ठुलो इन्स्टिट्युसनहरू यसमा आएको छन् भनेपछि। र अर्को सिम्पल फ्याक्ट कम्पेयर गर्दा चाहिँ जुनभरिमा जति पनि के अरे यो इटिएफहरूले बिटकोइन किनेका थिए, सरी मेमा जति पनि इटिएफहरूले बिटकोइन किनेका थिए जुनमा उनीहरूले यो पहिलो ट्रेडिङ विकमै त्यति किनिदिइसकेका छ अलमोस्ट। के अरे मेभरिमा चाहिँ 28,000 प्लस कति बिटकोइन किनेका थिए भने चाहिँ अब जुनको पहिलो वान विकमै 25,000 प्लस किनिसकेका छन् भने अब अनुमान लाउन सक्छौँ होइन अब how big the demand is at the moment। म टाइम टाइममा चाहिँ यसो बिटकोइनको सानो सानो अपडेटहरू न्युज लिएर आउँदै गर्नेछु। Please keep following us, केही छ भने कमेन्ट गर्नु होला र म अरू अल्ट कोइनको पनि न्युज बनाउने छु आज। Thank you. Hello, स्वागत छ। एउटा क्विक अपडेट बिटकोइनको प्राइसलाई लिएर थुप्रै साथीभाइहरूले मलाई मेसेज गर्नुभएको छ, मैले कतिजनालाई रिप्लाई पनि गरेँ। यसो सोचेँ कि एउटा भिडियो नै बनाएर पोस्ट गरौँ भनेर। बिटकोइनको प्राइस चाहिँ डिप आउनुको कारण 67Kको बिलो आउनुको कारण पहिलो कारण चाहिँ भोलि हुन गएको एफओएमसी मिटिङको फेडरल रिजर्भ ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेटलाई लिएर उसले इन्फ्लेसनको डाटाहरू हेर्नेछ र डिसाइड गर्नेछ इन्ट्रेस्ट रेट बढाउने कि घटाउने भनेर। र एन्टिसिपेट के गरिएको छ भने सायद इन्फ्लेसनको डाटा स्ट्रङ नै आउँछ कि भन्ने त्यो हिसाबले पनि र नर्मली यस्तो सिचुएसनमा चाहिँ मार्केटले अलिक सेल अफ पनि गर्ने नै गर्छ। यो एउटा कारण हो। दोस्रो कारण रहेको छ के अरे इटिएफमा, युएस बिटकोइन इटिएफमा चाहिँ 19 दिनको ट्रेडिङ पछि नेगेटिभ आउटफ्लो भएको छ करिब करिब 66 मिलियनको, जसमा चाहिँ 40 मिलियन मात्रै ग्रे स्केलबाट आउटफ्लो भएको छ। यो पनि एउटा अलिकति भनौँ न बियरिस न्युज हुन गएको छ बिटकोइन इटिएफ बिटकोइनलाई लिएर। र यो सँगसँगै चाहिँ म्यासिभ लिक्विडेसन पोजिसनहरू पनि छ। मैले दिउँसो पनि भनेको थिएँ 71Kदेखि 73Kको बिचमा अलमोस्ट 9-10 बिलियनको सर्ट पोजिसनहरू छ, लिक्विडेट हुनुपर्छ यदि बिटकोइन त्योभन्दा हाई प्राइसमा जान्छ भने। र त्यो सँगसँगै 69K र 66Kमा पनि म्यासिभ लिक्विडेसन पोजिसनहरू सर्ट पोजिसनहरू राखेर मान्छेहरू बसेका छन्, जसले गर्दा पनि सेलिङ प्रेसर देखिएको छ। सो मेनली तिनवटा कारण छ। पहिलो कारण चाहिँ भोलि हुन गइरहेको एफओएमसीको मिटिङ, जसले चाहिँ इन्ट्रेस्ट रेटको बारेमा निर्णय गर्नेछ, इन्फ्लेसनको डाटाहरू आउनेछ, सिपिआई डाटाहरू। सेकेन्डमा चाहिँ नेगेटिभ इन्फ्लो अफ के अरे नेगेटिभ आउटफ्लो युएस बिटकोइन इटिएफमा र थर्डमा चाहिँ म्यासिभ सर्ट पोजिसनहरू। सो यसो अलिकति सतर्क रहनु होला र अलर्ट हुन म पनि अपडेट गर्दै जानेछु। Thank you for watching. Hello and welcome back. मैले हिजोको न्युजमा चाहिँ फलोअप गर्न खोजेको युएसको सिपिआई डाटा आएको छ, इन्फ्लेसनको डाटा आएको छ। एक्सपेक्टेड थियो 3.4%, आएको छ 3.3%, which is very good, 0.1% less आएको छ। That means अब फेडले आज मिटिङपछि अनाउन्स गर्न पनि सक्छ रेट कट गर्छौँ भनेर, जुन लास्ट 5-6 इयर्सको पहिलो रेट कट हुनेछ। के अरे युरोजोनमा रेट कट भएको छ, क्यानाडा रेट कट गरेको छ, अब युएसमा हुन बाँकी छ। मैले पहिला पनि भनेको छु एकदमै बुलिस कुरा हुनेछ यदि रेट कटको न्युज हामीले सुन्छौँ भनेपछि यो एज अ होल इकोनोमीलाई नै राम्रो बुस्ट गर्ने कुरा हो। यो चाहिँ थुप्रै इन्स्टिट्युसनहरू थुप्रै बिलियन्स अफ डलर साइड लाइनमा बसेको छ, यो रेट कटलाई वेट गरेर इन्भेस्टरहरू थुप्रै वेट गरेर बसेका छन्। र यो सँगसँगै चाहिँ आज बिहान पनि न्यान्सी पेलोसीले फेडलाई चाहिँ के अरे रेट कट गर भनेर एउटा के अरे लेटर या न्युज आएको सुनेको थिएँ मैले। र यो पनि एउटा एकदमै पोजिटिभ कुरा हो एज होल मार्केटको लागि। र याद राखौँ यो वर्ष इलेक्सन इयर हो, सो रेट कट हुन्छ नै भन्ने गेस अलिकति बेसी नै छ अहिले। बिहानसम्म चाहिँ, हिजोसम्म सायद 98% हुँदैन भन्ने थियो, तर यो न्युज आइसकेपछि 3.3% जुन सिपिआई डाटा आएको छ, यसले गर्दा अब सायद हामीले एक्सपेक्ट गर्न सक्छौँ 80% प्लस रेट कट हुने चान्सेस पनि देखिन्छ र यो वर्ष केही न पनि मिनिमम एउटा या दुईवटा रेट कट आउँछ भन्ने पूर्वानुमान नै हो। सो म पनि अपडेट गर्दै जानेछु, तपाईँहरू पनि यसो फलोअप गर्नुहोला। Thank you for watching। स्वागत छ आजको बिटकोइन न्युजमा। फर्स्टमा चाहिँ हिजो फेडले के अरे इन्ट्रेस्ट रेट कट नगर्ने भनेर निर्णय गरेको छ, प्रेस रिलिज गरेको छ र उसले योपालि इन्ट्रेस्ट रेट घटाएको चाहिँ छैन, तर के भन्यो भने 2024मा एउटा रेट कट चाहिँ आउँछ, हामीले रेट कट गर्छौँ भनेर भनेको छ। त्यो एकदमै पोजिटिभ कुरा पनि हो, किनभने इन्फ्लेसनको एक्सपेक्टेड थियो 3.4% थियो, 3.3% मात्र डाटा आयो। त्यो भनेको चाहिँ फेडको मार्जिन जुन छ 2% इन्फ्लेसन मेन्टेन गर्ने, त्यो स्केलमा भनौँ न अप्रोच गरिरहेछौँ, घटिरहेको छ भन्ने त्यसलाई पोजिटिभ सङ्केत दिएको भएर पनि हो। र योभन्दा मैले हिजो पनि भनेको थिएँ, बिगर पिक्चरमा चाहिँ अहिले इलेक्सन इयर भएको भएर मार्केटलाई अलिकति पोजिटिभिटी दिने र बुस्ट गर्नलाई गभर्मेन्टसँग अस्त्र भनेको यही इन्ट्रेस्ट रेट घटाउने मात्रै छ अहिले रहेको। सो यो पनि युज गर्न खोजेको हुनसक्छ। र यसलाई यसो फलोअप गर्दा चाहिँ अर्को एउटा कुरा, कोइन बेसमा चाहिँ एकै दिनमा हिजो के अरे 14,000 प्लस बिटकोइनहरूले एक्सचेन्ज लेफ्ट गरेको छ। भनौँ कसैले चाहिँ कोही म्यासिभ, कोही व्हेलले चाहिँ म्यासिभ बाई गरेको छ। 14,000 बिटकोइन भनेको it's not a joke, billions of dollars चाहिन्छ। सो उनीहरूले पनि बुझेका छन् कि सायद बिटकोइनको फ्युचर अझै स्ट्रङ छ र भनौँ न अझै बुलिस न्युजहरू आउँछ भनेर सायद त्यो भएर एकुमुलेट गरेका पनि हुन सक्छन्। र मार्केट चाहिँ हिजो यो न्युजपछि डिप गर्नुको कारण के हो भने एक्सपेक्टेड थियो कि सायद फेडले इन्ट्रेस्ट रेट हिजो नै कट गर्छ कि भन्ने थियो। त्यो नगरेको भएर मार्केट अलिकति भनौँ न फियरफुल भएको हो। बट लङ रनमा it is safe, Bitcoin is doing its thing होइन। मार्केटले यसरी नै प्ले आउट गर्छ, नर्मल हो एकदमै। सो आफू पनि अलर्ट रहनु होला र किप फलोइङ this, म बिटकोइन बारेमा अपडेट गर्दै नै जानेछु। Welcome back for altcoin news। Let's start with Ethereum। Coin बेसको चाहिँ लार्जेस्ट आउटफ्लो भएको छ इथेरियमको इन 2024। 1 बिलियन प्लसको इथेरियमले चाहिँ कोइन बेस एक्सचेन्ज लेफ्ट के अरे कसैले निकालेर लगेको छ व्हेलले, त्यो which is very bullish, किनभने इथेरियमको अहिले इटिएफ अप्रुभल भइसकेको छ र ट्रेडिङको लागि S-1 एप्लिकेसनहरू वेटिङ छ। सो यो अप्रुभल हुने बित्तिकै भनौँ न कोइन अभियसली इथेरियमले चाहिँ राम्रो बुस्ट पनि गर्नेछ। सायद त्यसकै लागि यो व्हेल, पर्टिकुलर व्हेलले चाहिँ एकुमुलेट गरेर राखेको पनि हुनसक्छ। सो हामीहरूलाई पनि एउटा राम्रो अपर्च्युनिटी हो यो, किनभने म्यासिभ व्हेलहरू यसरी बाई इन गरिराखेका छन् भनेपछि अभियसली फ्युचर केही न केही राम्रो छ भन्ने सङ्केत हो। र मैले आज एउटा आर्टिकल पढेको थिएँ, क्रिप्टोपोलिटानले चाहिँ 14,500 कम्पनीजको बारेमा राखेको थियो, लेखेको थियो, जसमा चाहिँ ब्लकचेन एडप्सन सम्बन्धी 14,500 कम्पनी मध्येमा चाहिँ almost 56% of the companies are using blockchain। यो एकदमै बुलिस कुरा, एकदम म्यासिभ न्युज हो, किनभने यत्रो ठुलो कम्पनीहरू, ट्रिलियन्स अफ डलर म्यानेज गर्ने कम्पनीहरूले ब्लक चेन एडप्ट गर्नु भनेको चाहिँ यो होल क्रिप्टो सेक्टरलाई पनि राम्रो कुरा हो र ब्लक चेनमा यो एज अ टेक्नोलोजी सक्सेसफुल छ, यो जेन्युन छ, वर्दी छ भन्ने कुरा पनि प्रुभ गर्छ। र त्यही 1400 कम्पनीमा यदि हामीले हेर्छौँ भने अलमोस्ट 39%को ग्रोथ भएको छ इयर टु इयर बेसिसमा। यो पनि एकदमै राम्रो सङ्केत हो, किन टप 100ले नै त्यत्रो ग्रोथ हुनु भनेको चाहिँ म्यासिभ पोजिटिभ कुरा पनि हो। र यो सँगसँगै स्मल इन्स्टिट्युसन र स्मल कम्पनीजहरूले पनि ब्लक चेन युज गरिरहेका छन्। त्यो चाहिँ मेनली चाहिँ लो ट्रान्जेक्सन फी र प्रोसेसिङ टाइम बचाउनको लागि हो, किनभने ब्लक चेनले यसमा म्यासिभ ग्रोथ पनि गरेको छ र उनीहरूले यसको भरपुर फाइदा पनि उठाउन सक्ने ठाउँ पनि हो यो। र अर्को न्युजमा चाहिँ कार्डानो फाउन्डर चार्ल्स हस्किन्सनले चाहिँ इलन मस्कसँग पार्टनरसिपमा काम गर्ने कुराहरू पनि उनले इच्छा पहिलादेखि राखेका थिए र त्यसमा येट टु मेटेरियलाइज भनेर भनेका छन्। Who knows, maybe behind the scene उनले पार्टनरसिपलाई काम पनि गरिरहेका हुन सक्छन्। यदि मस्क र कार्डानोको पार्टनरसिप हामीले देख्छौँ भने म्यासिभ ग्रोथ हुनेछ यो एज अ होल कार्डानो इकोसिस्टमको लागि र त्यो सँगसँगै क्रिप्टो होल इन्डस्ट्रीलाई पनि एकदमै पोजिटिभ कुरा, किन मस्क जस्तो मान्छे जसले होल इन्डस्ट्रीलाई नै ड्राइभ गर्न सक्छ, त्यस्तो मान्छे यदि क्रिप्टो स्पेसमा फुल्ली इन हुन्छ भनेपछि सबैको लागि राम्रो कुरा हो त्यो चाहिँ। टेलिग्रामको chain the open network Ton chain चाहिँ, टन चेनले इथेरियमलाई चाहिँ ओभरटेक गरेको छ डेली एक्टिभ एड्रेसको के अरे प्यारामिटरमा चाहिँ, which is very huge, किनभने टन अहिले एकदम हटेस्ट कोइन पनि भएको छ, किनभने मेनली चाहिँ उसमा भएको एउटा क्लिकर गेम छ not coin भन्ने, त्यसले हन्ड्रेड्स अफ मिलियन्स युजर्सहरूलाई के अरे अनबोर्ड पनि गरेको छ र त्यस्तै अरू गेमहरू पनि त्यसमा बिल्ड भइराखेका छन्। सो यो पनि एकदम राम्रो कुरा हो होइन। टन कोइन यसरी राइज गर्नु भनेको, इथेरियमलाई डेली एक्टिभ एड्रेसमा ओभरटेक गर्नु भनेको पनि म्यासिभ बुलिस कुरा हो। किप फलोइङ अस, यस्तै सानसानो न्युजको अपडेट म लिएर आइराख्नेछु।
Thank you for your support, keep supporting us. Hello, स्वागत छ। आज मैले इथेरियमको इटिएफको बारेमा न्युज लिएर आएको छु। ग्यारी गेन्सलरले के भनेका छन् भने स्पट इथेरियम इटिएफ चाहिँ सेप्टेम्बरमा फुल्ली अप्रुभ भएर ट्रेडिङ हुन सुरु गर्नेछ भनेका छन्। सो सेप्टेम्बर एकदमै ह्युज महिना हुनेछ र स्पेसली के कुरा पनि ध्यान दिउँ भने नोभेम्बरमा इलेक्सन हुँदैछ युएसमा, त्यसको ठ्याक्क 2 महिना अगाडि सेप्टेम्बर छ र सायद यो 1-2 महिनाको टाइम फ्रेम चाहिँ मार्केटलाई एकदम पोजिटिभिटी दिनुपर्ने हुन्छ, मार्केट एकदम बुस्ट गरेको देखाउनु पर्ने पनि हुन्छ र त्यसले एकदम मार्केट एकदम पोजिटिभ रूपमा गइराखेको अनुमान पनि गर्न सकिन्छ सेप्टेम्बरको टाइममा। र अर्को मेन कुरा चाहिँ सायद सेप्टेम्बरमा इन्ट्रेस्ट रेट कट पनि गर्नेछ फेडले, किनभने त्यो बेलामा इलेक्सनभन्दा अगाडि सबै माहौल बिल्डअप पनि गर्नुपर्ने हुन्छ र इकोनोमीलाई एकदम स्मुथ छ भनेर देखाउनु पनि पर्ने हुन्छ, किनभने जनताको कन्फिडेन्स जित्नको लागि चाहिँ। So September might be very huge in terms of crypto है। र आजको अर्को न्युज रहेको छ इन्जेक्टिभ प्रोटोकलको बारेमा, जुन चाहिँ 2023को one of the strongest layer one project हो र अहिले 2024मा पनि one of the very strong प्रोजेक्टमै count हुन्छ यो चाहिँ। र यो चाहिँ अहिले आफ्नो 3.0 अपग्रेड गर्दैछ र आरडब्लुएमा पनि काम गर्न सुरु गरेको छ रियल वर्ल्ड एसेटमा। र अहिलेको एकदम हट न्यारेटिभ हो यो चाहिँ, AI, meme, RWA one of the hottest न्यारेटिभ्सहरू हो यिनीहरू चाहिँ। इन्जेक्टिभलाई चाहिँ पेपालले पनि इन्टिग्रेट गरेको छ। अब पेपालले इन्टिग्रेट गर्नु भनेको एकदम ह्युज कुरा नै हो, किनभने मल्टी बिलियन डलर कम्पनी हो। र यो सँगसँगै चाहिँ इन्जेक्टिभको बर्निङ मेकानिजम पनि एकदम ग्रो भइराखेको छ र अब आउने फ्युचरमा उसको चाहिँ के अरे ढिलो ढिलो टोकन अनलक हुने भनिएको छ। सो अब हामीले हेर्ने राम्रो कुरा के देख्छ भने अब बर्निङ बढ्दै जानेछ र टोकन अनलक डिले हुँदै जानेछ भनेपछि यसको प्राइसलाई अलिकति बुस्ट पनि गर्न चाहिँ यसले, तर यो हेर्नै बाँकी छ। तपाईँहरूले पनि यसो फलो गर्नुहोला। Keep supporting us, keep following us. केही छ भने म टाइम टाइम अपडेट पनि गरिराख्नेछु तपाईँहरूलाई। Thank you for your support. Hello, स्वागत छ। आज मैले इथेरियमको इटिएफको बारेमा न्युज लिएर आएको छु। ग्यारी गेन्सलरले के भनेका छन् भने स्पट इथेरियम इटिएफ चाहिँ सेप्टेम्बरमा फुल्ली अप्रुभ भएर ट्रेडिङ हुन सुरु गर्नेछ भनेका छन्। सो सेप्टेम्बर एकदमै ह्युज महिना हुनेछ र स्पेसली के कुरा पनि ध्यान दिउँ भने नोभेम्बरमा इलेक्सन हुँदैछ युएसमा, त्यसको ठ्याक्क 2 महिना अगाडि सेप्टेम्बर छ र सायद यो 1-2 महिनाको टाइम फ्रेम चाहिँ मार्केटलाई एकदम पोजिटिभिटी दिनुपर्ने हुन्छ, मार्केट एकदम बुस्ट गरेको देखाउनु पर्ने पनि हुन्छ र त्यसले एकदम मार्केट एकदम पोजिटिभ रूपमा गइराखेको अनुमान पनि गर्न सकिन्छ सेप्टेम्बरको टाइममा। र अर्को मेन कुरा चाहिँ सायद सेप्टेम्बरमा इन्ट्रेस्ट रेट कट पनि गर्नेछ फेडले, किनभने त्यो बेलामा इलेक्सनभन्दा अगाडि सबै माहौल बिल्डअप पनि गर्नुपर्ने हुन्छ र इकोनोमीलाई एकदम स्मुथ छ भनेर देखाउनु पनि पर्ने हुन्छ, किनभने जनताको कन्फिडेन्स जित्नको लागि चाहिँ। So September might be very huge in terms of crypto है। र आजको अर्को न्युज रहेको छ इन्जेक्टिभ प्रोटोकलको बारेमा, जुन चाहिँ 2023को one of the strongest layer one project हो र अहिले 2024मा पनि one of the very strong प्रोजेक्टमै count हुन्छ यो चाहिँ। र यो चाहिँ अहिले आफ्नो 3.0 अपग्रेड गर्दैछ र आरडब्लुएमा पनि काम गर्न सुरु गरेको छ रियल वर्ल्ड एसेटमा। र अहिलेको एकदम हट न्यारेटिभ हो यो चाहिँ, AI, meme, RWA one of the hottest न्यारेटिभ्सहरू हो यिनीहरू चाहिँ। इन्जेक्टिभलाई चाहिँ पेपालले पनि इन्टिग्रेट गरेको छ। अब पेपालले इन्टिग्रेट गर्नु भनेको एकदम ह्युज कुरा नै हो, किनभने मल्टी बिलियन डलर कम्पनी हो। र यो सँगसँगै चाहिँ इन्जेक्टिभको बर्निङ मेकानिजम पनि एकदम ग्रो भइराखेको छ र अब आउने फ्युचरमा उसको चाहिँ के अरे ढिलो ढिलो टोकन अनलक हुने भनिएको छ। सो अब हामीले हेर्ने राम्रो कुरा के देख्छ भने अब बर्निङ बढ्दै जानेछ र टोकन अनलक डिले हुँदै जानेछ भनेपछि यसको प्राइसलाई अलिकति बुस्ट पनि गर्न चाहिँ यसले, तर यो हेर्नै बाँकी छ। तपाईँहरूले पनि यसो फलो गर्नुहोला। Keep supporting us, keep following us. केही छ भने म टाइम टाइम अपडेट पनि गरिराख्नेछु तपाईँहरूलाई। Thank you for your support. Hello and welcome back. आजको क्रिप्टो अपडेटमा मेनली एउटा एकदमै राम्रो गुड न्युज आएको छ अस्ट्रेलियाबाट। बिटकोइन इटिएफ अप्रुभ भएको छ। अस्ट्रेलियाको सेक्युरिटी एक्सचेन्जले चाहिँ सायद भ्यान एकले अप्लाई गरेको एप्लिकेसन थियो, त्यसलाई अप्रुभ गरेको छ। थर्सडे जुन 20बाट ट्रेडिङ सुरु हुनेछ। भेरी यो ह्युज न्युज हो होइन, अस्ट्रेलियाबाट मार्केट एकदम बिग छ अस्ट्रेलियाको पनि। युएसले बिटकोइन अप्रुभ गर्यो, इटिएफ अप्रुभ गर्यो होइन, हङकङमा अप्रुभ भयो, युरोपमा के अरे युकेमा ट्रेडिङ सुरु भएको छ, अस्ट्रेलियामा अप्रुभ भएको छ। एकदमै राम्रो कुरा हो। वर्ल्ड वाइड यसको डिमान्ड बढी नै राखेको छ। गभर्मेन्टहरू यसमा रेगुलेसन बनाउन थालेका छन्। इथेरियमको इटिएफ आउँदैछ। यो वर्ष इलेक्सन इयर हो, इन्ट्रेस्ट रेट कट आउने कुरा आउँदैछ। के अरे क्यानाडामा रेट कट भयो, युरोजोनमा रेट कट भएको छ होइन। अब जापानमा सायद थुप्रै देशहरूमा इन्ट्रेस्ट रेट कट हुन सुरु भइसकेको छ। भनौँ न म्याक्रो पर्सपेक्टिभमा हेरौँ, एकदमै पोजिटिभ कुराहरू चाहिँ यस्तो न्युजहरूमा भर परौँ, न कि यो सर्ट टर्म भोलाटाइल हुन्छ नि, प्राइस आएर 65,000मा झऱ्यो, भोलि 64,000मा झऱ्यो, ला कि मार्केट क्र्यास भयो भन्ने त्यसरी आत्तिनुपर्ने अवस्था छैन। किन भनेपछि बिगर पिक्चर र लङ्गर टर्ममा हेर्नुहुन्छ भनेपछि यो त्यति यसलाई भोलाटाइल भन्न मिल्दैन। र अर्को कुरा चाहिँ नर्मली क्रिप्टो सेक्टरमा चाहिँ 10देखि 30%सम्मको प्राइस फ्लक्चुएट हुने त एकदम नर्मल नै मान्ने गरिन्छ। अब यो हप्ता 10 20% डाउन छ भने नेक्स्ट विक हामीले 40% अप पनि देख्न सक्छौँ। यो नर्मल हो र आफूले त्यही हिसाबले आफ्नो रिस्कलाई कति गर्न सकिन्छ त्यो रिस्क आफ्नो एसेस गरेर मात्र इन्भेस्ट गरौँ। अलिकति स्ट्रङ प्रोजेक्टहरूमा, आफूले ट्रस्ट गर्ने प्रोजेक्टहरूमा इन्भेस्ट गरौँ। र मेन कुरा चाहिँ आफूले जुन प्रोजेक्टहरूमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ उसको बारेमा रिसर्च गर्नुहोस्, पार्टनरसिप के के गरेको छ, त्यसमा के के बिल्डहरू भइराखेको छ, कस्तो कस्तो मान्छेहरू त्यो टिममा छन् होइन, कुन कुन लेभलमा उनीहरूले काम गरिराखेका छन् होइन, अब कस्तो कस्तो भनौँ न इन्फ्लुएन्सरहरू या भनौँ न यो इन्डस्ट्रीको अलिकति बिग पिपलहरू कस्तो कस्तोसँग उनीहरूको लिङ्कअप भइराखेको छ, मेन प्रोजेक्टले के गर्न खोजेको छ, त्यस्तो कुराहरूमा बेसिक्सहरूमा ध्यान दिउँ र आफूले होल्ड गरौँ। Time is not to panic, just hold on र मार्केटलाई स्टडी गरौँ त्यो। र अर्को एउटा गुड न्युज, मैले अल्ट कोइन डेलीको ट्विटर पोस्ट देखेको थिएँ। उसले भनेको छ there are more than 46 million Bitcoin wallets that are holding more than $1 worth of Bitcoin भनेको छ, which is very huge है। 46 मिलियन वालेटमा मिनिमम $1 बराबरको बिटकोइन छ भनेपछि राम्रो कुरा हो होइन। 5-6 वर्षपछि हामीले त्यही $1को बिटकोइन किन्छु भन्दा पनि नपाउन सक्छौँ, त्यति रेयर छ है बिटकोइन चाहिँ। So time to be very alert र आफूले पनि स्टडी गरौँ। Thank you, keep supporting us. म टाइम टाइम यस्तो भिडियो बनाउँदै गर्नेछु। Thank you again.
Hello and welcome back. धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ हिजो बिटकोइनको क्र्यास किन भएको छ, 65K को रेन्जमा खसेको छ र प्राइसलाई त्यस्तो हुनेलाई केही मेजर फ्याक्टर केही आएको छैन भन्ने कुरा गरिएको छ। यो एक्ज्याक्ट राइट कुरा पनि हो, तर यो सँगसँगै के पनि भएको छ भने हिजो चाहिँ फेडरल रिजर्भ ब्याङ्क अफ मिनियापोलिसको चेयर छन् निल क्यासकारी भन्ने, उनले चाहिँ के भनेका छन् भनेपछि यो वर्ष फेडले चाहिँ डिसेम्बरमा मात्र एउटा रेट कट गर्नेछ भनेर, एउटा मात्र रेट कट हुनेछ भनिएको छ भनेका छन्, जुन चाहिँ एक्ज्याक्टली फेडको जेरोम पावलको अगेन्स्टमा थियो। उनले चाहिँ सेप्टेम्बरमा रेट कट आउने चान्स दिएका थिए भनौँ न, मार्केटले त्यसरी प्रेडिक्ट गरेको छ। र यदि रेट कट डिसेम्बरसम्म जान्छ भनेपछि त्यो मार्केटलाई अलिकति बेरिस प्याटर्नमा गएको मात्र हो र यसमा त्यति ट्रस्ट गर्नु पर्ने आवश्यकता पनि देखिँदैन, किनभने निल क्यासकारी चाहिँ जहिले पनि एन्टी क्रिप्टो नै रहेका छन् र उनी जहिले पनि अब भनौँ न एउटा one of the most hawkish के अरे मान्छेको रूपमा काउन्ट हुन्छन्। यो एउटा फ्याक्टर थियो र यो सँगसँगै चाहिँ यो हप्ता एफओएमसीको करिब करिब 8वटा कि 9वटा चाहिँ प्रेस कन्फरेन्स रहेछ, मैले investing.comको ट्विटर अकाउन्टमा देखेको थिएँ। र सायद नर्मली एफओएमसीको मिटिङहरू यस्तो प्रेस कन्फरेन्सहरू हुने बेलामा चाहिँ जे कुरा भन्दा पनि मार्केट अलिकति डाउन हुने, अलिक अनसर्टेन्टी कुराहरू धेरै हुन्छ र उनीहरूले कुरा पनि त्यसरी नै गर्ने गर्छन् होइन। इकोनोमीलाई बुस्ट हुने हिसाबले भन्दा पनि अलिकति कन्फ्युजन अनि क्ल्यारिटी नदिएर कुराहरू राख्ने गर्छन्। र अहिले अभियसली भनौँ न इन्ट्रेस्ट रेटको बारेमा एकदम हिटेड डिबेट चलिरहेको छ, इलेक्सन इयर पनि छ, गभर्मेन्टले धेरै कुरा गर्नुपर्ने छ। यो सबै रोल प्ले भइरहेको कारणले गर्दा सायद यो कुराहरू फ्याक्टर इन भएको हो र यो विक पछि चाहिँ हामीले मार्केट अलिकति बुलिस प्याटर्नमा गएको देख्न पनि सक्छौँ। र यो सँगसँगै चाहिँ अर्को अल्ट कोइनहरूले एकदम डिप पनि हानेको देखिएको छ। आज एक दिनको 24 आवरको यदि हामीले चार्ट हेर्छौँ भने which is very normal होइन, यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन, यो एकदम नेचुरल प्याटर्न हो। नर्मली 20, 30, 40%को डिप देख्छौँ हामीले। किन पनि भने अहिले हामी बियर मार्केट मा गएको छैन, हामी बुल मार्केटमै छौँ र नर्मल्ली अल्ट कोइनको मार्केट चाहिँ तपाईँको के अरे यो बुल साइकलको एन्डतिर सुरु हुने गर्छ। सो 2025 चाहिँ नर्मल्ली अल्ट कोइनहरूको मार्केट हो र यो टाइममा स्क्विज इन हुनु एउटा एकदम नेचुरल प्रोसेस पनि हो र हामीले सायद अल्ट कोइनमा अझै बेसी स्क्विज पनि देख्न सक्छौँ, किनभने बिटकोइनमा पैसाको फ्लो हुन बाँकी नै छ, अझै अल्टबाट नै पैसा फ्लो पनि हुनेछ बिटकोइनमा र त्यो सँगसँगै बाहिरको इन्भेस्टरहरू पनि आउनेछन्, फोमो किक इन हुन बाँकी नै छ। सो यो सबै फ्याक्टरले हेर्दा अल्टहरू अझै नै मार खानेछन्। तपाईँहरू पनि यसो अलर्ट रहनुहोला र आफूले पनि स्टडी गर्नुहोला। Thank you for following us, keep supporting us.